दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक विषयवस्तुहरू खास गरी राजनीतिक, आर्थिक र सामाजिक विषयलाई उठान गर्ने गर्छौँ र आज पनि हामी यिनै विषयमा केन्द्रित भएर न्युज टुडेमा अभिव्यक्ति र प्रतिक्रिया राख्नेछौँ। साथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि लिँदै आएका छौँ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्नो विचार, समस्या वा गुनासो केही छन् भने त्यो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब आजका मुख्य विषयतर्फ केन्द्रित हौँ। बागमतीमा नेपाली काङ्ग्रेसको किचलो सकिएको छ, नाउपाभित्र किचलो जारी नै छ। अर्कोतर्फ रास्वपा भैरवा पुगेको छ। आफ्ना सभापति रवि लामिछानेलाई कारागारमा राखिसकेपछि पहिलोपटक संसदीय दलको बैठक बस्नका लागि रास्वपाका नेताहरू रूपन्देही स्थित भैरवा पुगेका हुन् र यति बेला उनीहरूको संसदीय दलको बैठक बसिरहेको छ। माओवादी पार्टीको बैठक पनि केही बेर अघि मात्रै सकिएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उहाँसहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध उजुरी हालेका छन्। यिनै विषयवस्तु छन् लगायतका प्रसङ्गहरू हामी जोड्नेछौँ र आज प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा सम्बोधन गरेका छन् र सम्बोधनका क्रममा उनले समसामयिक विषयवस्तु, अहिलेको परिस्थिति र देशको अवस्थाको बारेमा अभिव्यक्ति दिएका छन्। यिनै विषयवस्तु आज हामी जोड्नेछौँ। दर्शकवृन्द, यति बेला केही बेर अघि मात्रै बागमती प्रदेशमा संसदीय दलको निर्वाचन भएको थियो। काङ्ग्रेसभित्र संसदीय दलको नेता फेर्नका लागि अथवा अहिले बागमती प्रदेशका मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामालाई संसदीय दलको नेताबाट हटाउनका लागि त्यहाँ निर्वाचन भएको थियो र निर्वाचन सम्पन्न भएर मत परिणाम समेत सार्वजनिक भएको छ, जसमा बहादुर सिंह लामा पराजित भएका छन् भने इन्द्र बानिया निर्वाचित भएका छन्। बागमती संसदीय दलको नेतामा बानिया निर्वाचित भएका हुन्। उनी बागमती प्रदेशको नेपाली काङ्ग्रेसको पार्टी सभापति र बागमती प्रदेश सभा सदस्य समेत रहेका छन् र उनले मुख्यमन्त्री बहादुर सिंह लामालाई पराजित गरेका हुन्। बानियाले 22 मत पाउँदा लामाको पक्षमा भने जम्मा 14 मत परेको थियो, एक मत बदर भएको छ र त्यसपछि बागमती प्रदेशका नेपाली काङ्ग्रेसका नेताहरूले विभिन्न कोणबाट प्रतिक्रिया दिएका छन्। विजयी भएका इन्द्र बानियाले अब मुख्यमन्त्री बन्ने बाटो खुलेको भनेर प्रतिक्रिया दिँदै गर्दा उता पराजित लामाले भने संसदीय दलको नेताबाट पराजित हुँदैमा मुख्यमन्त्रीबाट राजीनामा दिनु नपर्ने र आफूलाई प्रदेश सभामा बहुमत रहेको भनेर उनले प्रतिक्रिया दिएका छन् र यो राजनीतिक चलखेल भएको भनेर उनले आरोप समेत लगाएका छन्। र यसैबाट भर्खरै केही बेर अघि मात्रै संसदीय दल नेपाली काङ्ग्रेस बागमती प्रदेश सभाको संसदीय दलमा विजय प्राप्त गरेका इन्द्र बानियाको प्रतिक्रिया हामी सुरुमा राख्छौँ।
नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने
दलभित्र चाहिँ सङ्घर्ष गरेर यहाँले संसदीय दलको नेतामा विजयी हुनुभएको छ, कस्तो लागिरहेछ?
यो लोकतन्त्रमा अन्तर सङ्घर्ष हुन्छ, बाहिरी सङ्घर्ष हुन्छ, बाहिरी पार्टीहरूको बीचमा नै सङ्घर्ष हुन्छ। अन्तर सङ्घर्ष र बाहिरी सङ्घर्षको बीचमा मेलमिलाप पनि हुन्छ। लोकतन्त्रको यो सुन्दर पक्ष हो। त्यसकारण लोकतन्त्रमा दलको नेतालाई के छ भने दलको नेताले ठिक ठिक ढंगले कार्य नगर्दाखेरि, राम्रोसँग कार्य सम्पादन नगर्दाखेरि दलीय व्यवस्थामा आफ्नो पार्टी कमजोर हुन्छ कि भनेर नेतृत्वको अदली बदली हुन्छ। एकदलीय तानाशाही व्यवस्थामा र चाहिँ निरङ्कुश व्यवस्थामा जस्तो भए पनि दलको नेता परिवर्तन गर्न पाइन्न। त्यसकारण प्रजातन्त्रको, गणतन्त्रको, संघीयताको, समावेशी व्यवस्थाको यसको यो सुन्दर पक्ष नै यही हो। काहीँ चाहिँ बहुमतको आधारमा कहिलेकाहीँ चाहिँ ठिक बेठिक, राम्रो नराम्रो विभिन्न कारणले आउँछ। कर्म गर्दै गएपछि हेर्दाखेरि काहीँ पार्टीलाई, काहीँ देशलाई, काहीँ प्रदेशलाई अप्ठ्यारो र असजिलो हुन सक्छ र जनताको आशा र भरोसामा जुन किसिमको विश्वास गणतन्त्र र संघीयतापट्टि थियो, त्यो विश्वासमा काहीँ विश्वास कमजोर हुँदै गयो कि त्यो कमजोर विश्वासलाई बलियो बनाउनका लागि यो नेपाली कांग्रेसभित्र अहिले चाहिँ यो आन्तरिक प्रतिस्पर्धा भयो। यहाँ कसैको जित पनि छैन, कसैको हार पनि छैन। जिम्मेवारी एउटा ल्या छ। हिजो अर्को साथीको थियो, आज अर्को साथीको छ, फरक त्यति मात्रै हो।
अहिले मुख्यमन्त्रीले राजीनामा नदिनु
मुख्यमन्त्री रहनुभएका बहादुर सिंह लामाले राजीनामा दिन्न भन्नुभएको छ। अब नेपाली काङ्ग्रेसको विधान अनुसार संसदीय दलको नेता मुख्यमन्त्री बन्ने व्यवस्था छ, कसरी जानुहुन्छ तपाईँ यसमा?
अब एउटा कुरा, यसको पनि प्रक्रिया छ। बहादुर सिंह लामा नेपाली कांग्रेसको संसदीय दलको नेताको हैसियतले दुई पार्टीको बीच गठबन्धन हुँदा उहाँ चाहिँ के छ भने मुख्यमन्त्री भएको हो। त्यसकारण उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ विदाई गर्छौँ। धन्यवाद, धन्यवाद।
उहाँले विदाई हुनुभएपछि
दर्शकबिन, यो त भयो संसदीय दलको नेतामा निर्वाचित इन्द्र बानियाको प्रतिक्रिया। अब पराजित लामाको पनि प्रतिक्रिया सुनौ। उनले आक्रोश समेत पोखेका छन् र मुख्यमन्त्रीबाट राजीनामा नदिने भनेर अभिव्यक्ति दिएका छन्। यो सुनौ मुख्यमन्त्री समेत रहेका पराजित बहादुर सिंह लामाको यो भनाइ।
त्यस्तो चाहिँ भन्नु बस्ने
अब
मुख्यमन्त्री पदबाट राजीनामा,
मुख्यमन्त्री पदबाट राजीनामा दिने
राजीनामा दिनुपर्ने कुनै उ छैन। राजीनामा दिनुपर्ने के छ र त? कुनै आधारै छैन होइन। हामी त के अरे संविधानको अनुसार गर्ने हो, संविधानको संविधानमा के अनुसार
अब संसदीय दलको बैठकले फिर्ता बोलाउनु भयो भने चाहिँ संसदीय दलको निर्णयबाट कङ्ग्रेसको आधिकारिक जे चाहिँ निर्णय आउँछ या त्यो निर्वाचनबाट जे आउँछ त्यसैलाई हामी मान्छौँ, त्यसैलाई फलो गरेर जान्छौँ भने होइन।
निर्वाचन के भन्दाखेरि संविधानले के प्रपोज गरिरहेको छ भन्दाखेरि 168को धारा 2मा के अरे उपधारा 2 अनुसार चाहिँ बनेको सरकार हो। त्यसमा चाहिँ के अरे पहिला चाहिँ के अरे जाँदाखेरि के अरे ऊ हुनु पर्दैन, के दलको नेता हुनु पर्दैन। त्यसैले 2 वर्षसम्म चाहिँ के अरे अविश्वास मत प्राप्त अविश्वास गर्नु पर्ने, किनभने स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि सरकारले जहिले पनि के भन्दाखेरि संविधानमा पनि हामीले प्रदर्शन गरेको एकचोटि गर्दाखेरि अविश्वास प्रस्ताव भने अर्को वर्ष राख्न नपाउने भने 2 वर्ष लगातार एकचोटि मुख्यमन्त्री भयो भने 2 वर्षसम्म लगातार गर्न नपाउने भन्ने उल्लेख छ। र यदि अविश्वास गर्यो भने एक वर्ष फेरि एक वर्षभित्र मात्र राख्न पाउने भन्ने जुन चाहिँ प्रक्रिया छ, अस्थिर भएको कारणले स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्न पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने आग्रह अनुसार संविधानमा त्यो प्रस्तुत गरेको, संविधानमा लेखेको हो। अस्थिर भयो, 6 महिनामै चाहिँ सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्न नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधान अनुकूल बस्ने हो। संविधानभन्दा बाहिर कोही पनि ठुलो हुँदैन।
हिजो तपाईँ आफैले पनि दलको नेताको नेता भएपछि मात्र मुख्यमन्त्री बन्नुपर्छ भन्ने वकालत गरेको, तपाईँमाथि नैतिक दबाब त रहला नि त।
सबभन्दा होइन। दलको नेता कतिखेर भन्दाखेरि दलको नेता हुनुपर्ने भने चाहिँ त्यतिखेरको 168को धारा 3 मा चाहिँ एकल सरकारको भयो भने दलको नेता चाहिन्छ र एकल सरकार होइन, मिलिजुली सरकार भएन, दुई वा दुईभन्दा बढी सरकार मिलेको कारणले गर्दा 100 धारा चाहिँ म चाहिँ 168ले बनेको हो र अर्को चाहिँ के अरे 168 2बाट बनेको हो। त्यसले गर्दा तिन अनुसार
तर
एमाले त अनि आफ्ना मन्त्रीहरू फिर्ता बोलाउला नि त।
स्थिर सरकार चाहियो।
अब एमाले
एमाले संस्थागत निर्णयलाई मान्ने भनेर भनिसक्यो नि।
संस्थागत निर्णय भनेको के भन्दाखेरि संविधानमा जे लेखेको संविधान सबभन्दा के दलको भन्दा पनि सबभन्दा महत्त्वपूर्ण संविधानको कुरा हुन्छ।
त्यसो गर्दा एमाले मन्त्री फिर्ता गर्ला।
संविधान र दलमा के लेखाएको छ, संविधानमा के लेखाएको छ त्यो हेर्ने हो। वकालत छ, वकिल छ, सबैले चाहिँ हेर्ने हो। त्यो मैले मात्रै हेरेर भएन, मैले मेरो मात्रै कुरा होइन, संविधानमा लेखिएको प्रदर्शन गरेको
होइन, ठिक छ। त्यो जस्तो संविधानको कुरा भयो, तर सत्ता साझेदार दल एमाले त्यो संस्थागत निर्णय गर्छु भन्यो, मन्त्री फिर्ता बोलाउला नि त एमाले, मन्त्री फिर्ता बोलायो भने तपाईँ एक्लै हुनु होला।
होइन। त्यो त सत्ता दलले एमाले गरे भने होइन, फिर्ता बोलायो भने त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।
आज सरकार विस्तार हुन्छ कि हुँदैन? आज सरकार विस्तार हुन्छ कि हुँदैन?
होइन, त्यतिखेरको कुरा।
दर्शकबिन, यो भयो नेपाली काङ्ग्रेस बागमती प्रदेशमा संसदीय दलको नेता परिवर्तन र त्यसका लागि भएको मतदान र मत परिणामपछि विजय प्राप्त गर्ने र पराजित हुने काङ्ग्रेस नेताहरूको प्रतिक्रिया। अब हामी भैरवातर्फ केन्द्रित हुन्छौँ। रूपन्देहीको भैरवामा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठक बसिरहेको छ। सम्भवतः काठमाडौँ बाहिर संसदीय दलको बैठक बसेको यो नै पहिलो पटक हो रासोपाका लागि र खास गरी रासोपा भैरवा पुग्नुका दुईवटा कारणहरू छन्, जसमध्ये एउटा कारण आफ्ना सभापति रवि लामिछाने भैरवा कारागारमै छन् र कारागार नजिकैको एक होटलमा रासोपाले संसदीय दलको बैठक बोलाएको छ र बसिरहेको छ। अर्को कुरा, रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिकमा उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनलाई पनि केही मध्यनजर गरेर रासोपाका सांसदहरू संसदीय दलको बैठक बस्न भैरवा पुगेको भनेर अनुमान पनि गरिएको छ। रासोपाको उक्त संसदीय दलको बैठकका लागि रासोपाका सांसदहरू मंगलबार बेलुका नै भैरवा पुगेका थिए र उनीहरूले खास गरी मुलुकको समसामयिक राजनीतिक अवस्था, संसदमा पार्टीले उठाएको भिजिट भिसा प्रकरण लगायतका मुद्दाका विषयमा त्यहाँ छलफल गरिरहेको भनेर बुझिएको छ। यद्यपि छलफलमा के कस्ता निर्णय भए भन्ने कुरा अझै सार्वजनिक भएको छैन। बैठक यति बेला पनि जारी नै रहेको अवस्था छ। दर्शकवृन्द, हामीसँग कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म लक्ष्मी चौलागाई, महोत्तरी बर्दिवासबाट।
हजुर
मैले भन्न खोजिया चाहिँ यस्तो छ हजुर,
हजुर हजुर।
यो भ्रष्टाचार गर्न नसक्ने, जस्तै अब कुलमानलाई चाहिँ विद्युतबाट हटाइयो, कान्छाराम तामाङलाई पनि हटाइयो। अब कुलमान भयो, कान्छाराम तामाङ भयो, बालेन शाह, हर्क साम्पाङ, जो भ्रष्टाचार गर्न सक्दैन, देश लुट्न सक्दैन, त्यस्ताको अब गुन्जाइस छैन। फेरि अर्को कुरा, छेत्री बाहुनदेखि बाहेक अन्यलाई चाहिँ खोजी खोजी अहिले सबैलाई निकालेका छन्। किनभने यिनीहरूले त भ्रष्ट गर्न सक्दो रहेछ, सोझो सिधो हुँदो रहेछ हेर्नुहोस्। त्यसले गर्दाखेरि यस्ता मान्छे अब काम छैन। त्यसो हुनाले जो देश लुट्न सक्छ, भ्रष्टाचार गर्न सक्छ, मान्छे कुट्न सक्छ, त्यस्ताको मात्रै गुन्जाइस छ। अब सोझो सिधाको यो देशमा गुन्जाइस छैन। अब सोझो सिधालाई यहाँ कुनै पनि उपाय देखिँदैन।
हजुर।
हरेक हजुरकै च्यानलबाट हामी संसारमा सुन्छौँ, सुन्दाखेरि जो गरिब गुरुवा सोझा सिधाको अब त्यो दिन गएछन् हेर्नुहोस्। अब म यति भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, महोत्तरीबाट हामीसँग लक्ष्मी चौलागाई जोडिनु भएको थियो। उहाँले देश लुट्न र मान्छे कुट्न जसले सक्छ उसकै रोजगार यति बेला देशमा छ। जसले देश लुट्न पनि सक्दैन, जनता कुट्न पनि सक्दैन, अर्थात् जनतालाई यातना दिन सक्दैन, त्यो मान्छे राजनीति होस् अथवा देशको सेवामै अट्न सक्दैन। उहाँले यही प्रसङ्ग उठाउनु भएको थियो र कुलमानदेखि लिएर कान्छाराम बालेन हुँदै हर्क साम्पाङसम्मका केही उदाहरण पनि दिनुभएको थियो र यही कारणले गर्दा नै जनता आजित भएको भनेर उहाँले टिप्पणी समेत गर्नुभएको थियो। दर्शकवृन्द, हामी प्रसङ्ग रासपाका उठाइरहेका थियौँ। रासपाको यति बेला संसदीय दलको बैठक भैरवामा बसिरहेको छ र बैठकका लागि मंगलबार नै रासपाका सांसदहरू भैरवा पुगेका थिए र उनीहरूले खास गरी संसदीय दलको बैठकमा मुलुकको समसामयिक राजनीतिक अवस्था, त्यसैगरी संसदमा पार्टीले उठाएका भिजिट भिसा प्रकरण लगायतका मुद्दाका विषयमा छलफल गरिरहेको भन्ने कुराहरू आइरहेको छ। यद्यपि औपचारिक रूपमा त्यहाँ निर्णय के के भए र के के विषयमा छलफल भए भन्ने कुराहरू जानकारीमा छैन। यद्यपि हामीले रासपाका प्रमुख सचेतक सन्तोष परियारसँग बैठकका एजेन्डाका विषयमा बिहान मात्रै केही कुराकानी गरेका थियौँ। उनले समसामयिक राजनीतिक घटनाक्रमसँगै संसदमा रासपाको भूमिका, रासपा सांसदहरूले खेलेको भूमिका र भिजिट भिसालाई लिएर संसदमा रासपाले उठाएका प्रश्नका विषयमा छलफल गरिरहेको र यो छलफलमा आज पनि संसदीय दलको बैठक जुन भैरवामा आयोजना गरिएको छ, यो बैठकमा यो विषयमा छलफल हुने भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए अब खोइ अब मैले के भन्ने हजुरले त्यहाँ हेलो।
हजुर हजुर, हामी सुन्दैछौँ।
ए हजुरको त्यो कुन चाहिँ विषयमा के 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 कुरा चाहिँ भन्ने कुरो हो?
हजुर, यहाँले समसामयिक राजनीतिक, आर्थिक लगायत सामाजिक विषयवस्तु अथवा यहाँके केही समस्याहरू देख्नु भएको छ भने त्यो विषयमा पनि यहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ।
ए ए ए राजनीतिक विषयमा हो। अब यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले अलिकति देशमा चाहिँ अलिक नराम्रो चाहिँ कार्यक्रम ल्याइराखेको भएर यिनीहरूलाई चाहिँ हटाउनु पर्छ भन्ने मेरो एउटा चाहिँ मान्यता।
हजुर हजुर, यहाँको परिचय दिनुहोस् न,
ए हजुर, म त गङ्गाबहादुर थापा,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
कागेश्वरी मनारा, वडा नम्बर 1।
हस्, धन्यवाद।
धन्यवाद हजुर, फेरि गरौँला अर्कोचोटि।
हस् हस् हस्। दर्शकबिन, हामीसँग काठमाडौँको कागेश्वरी मनोहराबाट गङ्गा बहादुर थापा जोडिनु भएको थियो। उहाँले पनि यही वितृष्णाको कुरा, यही राजनीतिक प्रति जनताले देखाएको वितृष्णाको कुरा नै उहाँले उठाउनु भएको थियो। जनताप्रति नेताहरू लक्षित छैनन्, सत्ता, स्वार्थ र शक्तिमाथि नै केन्द्रित छन् भनेर उहाँले यी काङ्ग्रेस, एमाले, माओवादी जस्ता नेताहरूलाई पराजित गर्न सकिएन भने देश बन्दैन, यिनीहरूलाई पराजित गर्नु आवश्यक छ भन्ने उहाँको अभिव्यक्ति थियो। दर्शकबिन, यो बताउँदै गर्दा आज मात्रै राष्ट्रिय सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले भने उही भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्ने शैलीबाट प्रतिक्रिया दिनुभएको छ। उहाँले खास गरी राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै यो प्रतिक्रिया दिँदै गर्दा नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न लागि कुराले देशको आर्थिक वृद्धि दर, मानव सूचकाङ्क, शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधार निर्णायक भएको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले आज मात्रै राष्ट्रिय सभामा सम्बोधन गर्दै प्रतिक्रिया दिएका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रिया राष्ट्रिय सभामा आज अभिव्यक्ति दिँदै गर्दा, राष्ट्रिय सभामा आफ्नो सम्बोधन गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। दर्शकबिन, यो उजुरीको प्रसङ्ग म केही बेरमा उठाउनेछु। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर।
यहाँको परिचय सहित आफूले के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
ए म हर्कबहादुर सुनुवार, मलङ 6बाट।
ओखलडुङ्गाबाट यहाँको शुभ नाम?
मेरो हर्कबहादुर सुनुवार।
हस्, आफ्नो विचार राखिदिनुहोस्।
अनि अब यसको परिस्थिति हेर्ने हो भने अब बलिया बाङ्गाको मात्रै रहेछ, दुब्लो जाब्लो अब पातला मान्छेको रहेनछ। अनि अब राजनीतिक दलहरू चाहिँ आफ्नै तालमा मात्रै कुद्ने, अब जनताको दुःख नबुझ्ने यस्ता नेताहरूलाई के भन्नु, अब नेताहरू त कामै नलाग्ने नेता भइसके। अनि यस विषयमा जनताले पनि अब थोर बहुत बुझेका होलान् र मलाई पनि यही विषयमा दुःख लागेर हजुरलाई कल गरेको।
हस्, धन्यवाद।
हवस्।
दर्शकवृन्द, हामीसँग ओखलढुङ्गाबाट हर्कबहादुर सुनुवार जोडिनु भएको थियो। उहाँले पनि यही अहिलेको वितृष्णाकै विषयमा आफ्नो गुनासो राख्दै हुनुहुन्थ्यो। अहिलेका यी दलहरू जो सत्तामा छन्, सत्तामा पुग्ने प्रयत्न गरिरहन्छन्, सत्ता पल्टाउँछन्, फेरि सत्तामै जाने प्रयत्न गर्छन्, सत्तामै पुग्छन्। नितान्त सत्ता र शक्ति केन्द्रित राजनीति देखियो। जनतातर्फ फर्किने र जनताका गुनासा सुन्ने उनीहरूमा फुर्सद समेत भएन र बलिया बाङ्गाको मात्रै यो देश रहेछ। जो निर्मम छन्, जो असहाय छन्, जो दुखी छन्, उनीहरूको त देशै रहेन रहेछ भनेर आफ्नो गुनासो सहितको केही सुझाव समेत उहाँले दिनुभएको छ। दर्शकवृन्द, हामी प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको प्रसङ्ग उठान गरिरहेका थियौँ। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली सहितका 16 जना शीर्षस्थ व्यक्तिहरू विरुद्ध प्रहरीमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा हुलाक मार्फत उजुरी पठाएको भनेर उल्लेख गरेका छन्। आरोपित विभिन्न व्यक्तिहरूको पदमा रहँदा, जस्तै जुन 16 जना व्यक्तिहरू भनिएको छ प्रधानमन्त्री केपी शर्मा ओली सहित, उनीहरूले विभिन्न पदमा रहँदै गर्दा शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको उल्लेख छ। प्रधानमन्त्री सहित गृहमन्त्री रमेश लेखक तथा पूर्व गृहमन्त्री सहितलाई पक्राउ गरी अनुसन्धान गर्न समेत उनले माग गरेका छन्। उनले उपसभामुख इन्दिरा राणा, पूर्व गृहमन्त्रीहरू वामदेव गौतम, कृष्ण सिटौला, भीम रावल, विजय कुमार गक्षदार, शक्तिबहादुर बस्नेत, विमलेन्द्र निधि, बालकृष्ण खाँड, रवि लामिछाने, रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठ र पूर्व श्रम मन्त्री डोल प्रसाद अर्यालमाथि अनुसन्धान गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओली सहित वर्तमान गृहमन्त्री रमेश लेखकदेखि पूर्व गृहमन्त्रीहरू वामदेव गौतम, कृष्ण सिटौला, भीम रावल, विजय कुमार गक्षदार, शक्तिबहादुर बस्नेत, विमलेन्द्र निधि, बालकृष्ण खाँड, रवि लामिछाने, रामबहादुर थापा, नारायण काजी श्रेष्ठदेखि उपसभामुख इन्दिरा राणा मगर र त्यस्तै गरी पूर्व श्रम मन्त्री र रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालमाथि अनुसन्धान गर्नुपर्ने भनेर उनले हुलाक मार्फत जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी पठाएका छन्। खास गरी उनले आरोपित विभिन्न व्यक्तिहरूले पदमा रहँदा शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको उजुरीमा उल्लेख गरेका छन्, जुन उजुरीमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित 16 जनाको नाम समावेश गरिएको छ। दर्शकवृन्द, यसैबीचमा कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन लाइभमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर
हजुर नमस्कार,
नमस्कार हजुर।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला कृपया।
ए म चाहिँ किसान हुँ एउटा, होइन।
हजुर
अब यो राष्ट्रको लागि जुन रोजगारको सिर्जना भन्ने छ नि,
हजुर
रोजगार चाहिँ हाम्रो पहिलाका पुर्खादेखिबाटै चाहिँ हाम्रो रोजगार कृषि क्षेत्र हो।
हजुर।
अहिले अमेरिका पनि कृषि क्षेत्र हो। साँच्चै भन्नुहुन्छ भने उत्तर कोरिया यी सबै आफू माथि जानलाई चाहिँ कृषि क्षेत्रै हो। यो वृहत क्षेत्र छ
देश समृद्धतर्फ डोर्याउने हो भने सुरुवात कृषि क्षेत्रबाटै गर्नुपर्छ, यही नै सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो भन्न खोज्नु भयो।
हजुर।
हजुर
अनि यहाँ सुन्नु न, फेरि मेरो गुनासो के छ भने हामी पशु चौपाए हामी पाल्छौँ नि, बाख्रा पालन, भेडा पालन।
हजुर
हामीले चाहिँ यो सामुदायिक वन जुन भयो नि,
हजुर
त्यसमा हामीले चाहिँ हजारौँ बाख्रा पाल्न सक्छौँ मेरै चाहिँ क्षेत्रमा, होइन।
हजुर
एकजनाले अथवा तिनजनाले आफू चर्ते नि, चरीचरण चाहिँ आफै उनीहरूको त जन्मसिद्धै चाहिँ चर्नी हो। सुन्नुभएछ?
हजुर हजुर, हामी सुन्दैछौँ।
अब हामीलाई यहाँ के भयो भन्नुहुन्छ भनेदेखि सामुदायिक वन छ अनि वन जोगाउने भनेको छ, त्यो चाहिँ अनि हामीले बाख्रा पाल्न पनि पाएको छैनौँ। अनि एउटा दुईवटा बाख्रा पाल्न पर्यो, अनि सामुदायिक वनले चाहिँ अब त्यो घाँस दिँदैन होइन। क्षेत्रमा चाहिँ वृक्षारोपण सकियो।
हजुर।
अब आफै चरेर एकजनाले चाहिँ 50वटा बाख्रा हेरेर अथवा दुईजना भएर चाहिँ 100 बाख्रा हेर्ने ठाउँमा त्यो आम्दानी चाहिँ अहिले अब यो बोर्डिङ र यो सामुदायिक वनले नेपाल बिगारो हेर्नुहोस्, मेरो जस्ता तस्तै कुरो राखिदिनुहोस् होइन, सुन्नुभएछ?
हजुर। हजुर हजुर
यो कस्तो भयो भन्नुहुन्छ भने पढ्ने मान्छेले चाहिँ सरकारी स्कुलमा जाँदाखेरि नि पढ्छ, अनि त्यसबाट चाहिँ त्यो सरकारी स्कुलले के के उत्पादन गरेको थियो भन्नुहुन्छ भने डाक्टर, इन्जिनियर सबै लेबर सहित भनौँ न, लेबर अहिले अलि नरम शब्द होला, मजदुर अथवा यी सबै गरेको थियो।
हजुर।
अहिले चाहिँ त्यो बोर्डिङले गर्दाखेरि चाहिँ विदेश एक नम्बर जान पर्ने। अब यहाँ चाहिँ वन थियो, चरीचरन थियो, साधारण एक रोपनी जग्गा भएको मान्छेले चाहिँ बाख्रा खोर बनाएर 20वटा बाख्रा पाल्थ्यो।
हजुर।
अब हेर यो चाहिँ यो नगरेसम्म चाहिँ त अनि कसरी अब बाँदर मात्रै छ। अनि इन्डियाले सुन्नुहोस् है, तपाईँलाई कति यो कुरो ठिक लाग्यो भने भन्नु होला होइन।
हजुर। हजुर।
60% चाहिँ यो अब एउटा गाई पाल्दाखेरि 60% चाहिँ बर पाउँछ,
हजुर।
माडेले दुध खाइराख्छ, अनि त्यसपछिबाट चाहिँ अर्कोलाई दिन्छ क्या, शिलाङतिर पठाइदिन्छ।
हजुर। विष्णुजी, यहाँलाई मैले सोध्न खोजेको कुरा जस्तै मैले यहाँको स्थानीय तह कुन स्थानीय तह हो पर्वतको?
हजुर हजुर,
यहाँको स्थानीय गाउँपालिका नगरपालिका के हो पर्वतमा?
पर्वत चाहिँ हामी कुस्मा नगरपालिका हो,
कुस्मा नगरपालिका वार्ड नम्बर कति?
वार्ड नम्बर 8 हो।
हजुर
अनि अब मुख्य हजुरलाई कस्तो लाग्यो होइन, अहिले चाहिँ अब यो सबै वन मात्रै भरिएको छ, आल्मुनियमले चाहिँ घर बनाइराखेका छन्।
हजुर। हुन्छ विष्णुजी, यहाँले जुन विषय उठान गर्दै हुनुहुन्छ नि, यो विषयको बारेमा हामी करिब करिब यहाँले जोड्न खोजेको प्रसङ्ग कृषि क्षेत्र र सामुदायिक वन र अहिलेको यो युवा पलायनलाई आफ्नै गाउँमा राखेर रोजगारी कसरी सिर्जना गर्न सकिन्छ यो तर्फ लाग्ने कि भन्ने मनसाय यहाँको देखियो।
हजुर हजुर,
यो बारेमा हामीले तपाईँको कुस्मा नगरपालिकाले के कस्ता कार्यक्रम गरेको छ भनेर हामी त्यहाँका जनप्रतिनिधिसँग हामी भोलिको कार्यक्रममा कुरा गर्ने प्रयत्न गर्नेछौँ र यहाँले अन्य हजुर
होइन होइन, सुन्नु न, अझ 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 इन्ट्रेस्टिङ कुरो म के भन्न चाहन्छु भने, कुरो बुझ्नुभयो नि।
हजुर
अब हामी चाहिँ यहाँ अब घर बनाउनु लाग्यो, यहाँ वन वरिपरि छ, बुट्टा त्यसै छन्, वनमा बुट्टा लडेका छन् होइन। अब हामी आल्मुनियम खरिद गर्दैछौँ, अब यसले त रोजगार कसरी देला र अब चाहिँ हामी एउटा नियम बनाएर काठको घर, काठको फलेकको होइन, स्वास्थ्यकर घर बनाउँदाखेरि त कैयौँले रोजगार पाउँथे नि।
हुन्छ, यो विषयमा तपाईँको स्थानीय तहले के कसरी काम गरिरहेको छ यो बुझ्ने हामीले प्रयास गर्नेछौँ। यहाँलाई धेरै धन्यवाद।
ल सर, नमस्कार। ल।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो पर्वतको कुस्मा नगरपालिका वार्ड नम्बर 8बाट विष्णु भुवाजी हुनुहुन्थ्यो। उहाँले खास गरी अहिले कृषि क्षेत्रलाई सरकारले जति प्राथमिकता दिनुपर्ने हो त्यो प्राथमिकता दिन सकेको छैन भन्ने उहाँले केही गुनासो गर्दै हुनुहुन्थ्यो र आफ्नो स्थानीय तहमा पनि यस्तै किसिमको प्रवृत्ति आफूले देखिरहेको र विशेष गरी सामुदायिक वनबाट प्राप्त हुने कच्चा पदार्थहरू स्थानीयहरूले प्रयोग गर्नका लागि अवरोध सिर्जना हुने हुँदै गर्दा यसले पनि केही अप्ठ्यारो भएको हो कि सामुदायिक वन त हामीले संरक्षण गरेका छौँ र त्यही सामुदायिक वनका कारण बस्तीमा जङ्गली जनावरहरू, बाँदरहरूको व्यापक प्रयोग भइरहेको गुनासो पनि आइरहेका हुन्छन् र त्यही वन जङ्गलबाट त्यहाँ नष्ट हुने चिजहरूलाई समुदायले कसरी प्रयोग गर्न सक्छ त्यो गर्न सकियो भने पनि केही उपलब्धि हुने उहाँको एउटा भनाइ थियो। साथसाथै कृषि क्षेत्रलाई जोड दिनुपर्ने र युवालाई स्वदेशमै स्वरोजगार सिर्जना गर्नुपर्नेमा पनि जोड दिने गरी उहाँले अभिव्यक्ति दिनुभएको थियो। उहाँको स्थानीय तहले के कस्तो काम गरिरहेको छ, भोलि उहाँको स्थानीय तहका प्रमुख, उपप्रमुख अथवा त्यहाँको जनप्रतिनिधिसँग हामी केही कुराकानी गर्ने र त्यहाँको सामुदायिक वनसँग स्थानीय तह कसरी जोडिएको छ र कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी बुझ्ने प्रयास गर्नेछौँ।
यति बेला अर्का दर्शक हामीसँग जोडिनु भएको छ, कहाँबाट को जोडिनु भएको छ उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते सर। हजुर।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला कृपया।
हजुर, किनभने म जन्मेको सोलुखुम्बु नाम्चे हो, अनि म पनि एउटा केही कुरा गर्नु इच्छा छ अनि देशको लागि।
सोलुखुम्बु नाम्चेबाट भन्नुभयो,
हजुर, नाम्चेको हजुर।
यहाँको शुभ नाम चाहिँ के छ?
शुभ नाम चाहिँ मिङमा लमु शेर्पा भन्छ, तर छोटकारीमा चाहिँ मिङमा शेर्पा भन्छ। हजुर।
हजुर हुन्छ, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनु।
हजुर।
तपाईँले के विषयमा कुराकानी गर्न खोज्नु भएको छ कृपया आफ्नो कुरा राखिदिनुहोस्।
हजुर हुन्छ हजुर, म किनभने म पनि देशको लागि धेरै चिन्तित नै छु हजुर।
हजुर भन्नुहोस्।
ए हजुर सर नमस्ते। अनि टिभी हेरेर हजुरले क्वेसन सोध्ने रहेछ, मलाई धेरै खुसी लाग्यो। अनि म पनि नाम्चेबाट म 18 वर्षमा आयो काठमाडौँ, अनि यसो के अरे ट्रेकिङको व्यवस्था अनि कामहरू गरेर दुःख सुख गरेर सबै राम्रै भयो। तर नेपालमा सबै कुरो अब भगवान् बुद्धले दिनुभएको देश र पृथ्वी नारायण साहबले समातेर आउनुभएको देशलाई हाम्रो बाङ्गी, हाम्रो राजा रानी सबै उहाँहरूले खतम पारेपछि बाङ्गी नेताले हामीले धेरै खेलायो के हजुर। हजुर खेलायो। तर अब उहाँहरूले पहिले पुर्खाले समाउनु भएको, बुद्धले बनाउनु भएको, पृथ्वी नारायण शाहले समाउनु भएकोमा चाहिँ सबैजना सिफारो गर्नु भएन।
हजुर
अनि पहिलेदेखि के कस्तो छ, के छ, कस्तो छ सबै म पनि 18 वर्षदेखि अहिले 72 वर्ष पुग्यो हजुर।
हस् हस्, धन्यवाद।
म
यहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभयो, यहाँलाई धेरै धन्यवाद।
हजुर त्यसैले नेपालमा चाहिँ हाम्रो ठुलो ठाडोले चाहिँ टाइम पास गर्नु भएन, एउटा कुरो चाहिँ लाखौँ कुरो गरेर टाइम खेर नफाल्नु।
हस् हस्, धन्यवाद।
हजुर। अनि।
दर्शकवृन्द, हामीसँग सोलुखुम्बुको नाम्चे र अहिले काठमाडौँ बसोबास गर्दै आएको छु भनेर मिन्मा शेर्पाले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। उहाँले विगतका ती अवस्था, नेपालको अवस्था, अहिलेको अवस्थाका बारेमा केही चित्रित गर्दै आफ्ना मनका बह पोख्दै हुनुहुन्थ्यो र अहिलेको अवस्थामा जति गर्नुपर्ने हो त्यो गर्न हाम्रा नेताहरूले सकेनन्, त्यसमा आफूलाई दुःख लागेको भनेर उहाँले आफ्नो केही गुनासो समेत राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रिय सभामा सम्बोधन गरेको प्रसङ्ग जोडिरहेका थियौँ र सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान अवस्थाका बारेमा चित्रित गरेका छन् भने प्रधानमन्त्रीले आफू तुर्कमेनिस्तानको भ्रमणमा जाने भनेर समेत सम्बोधनका क्रममा राष्ट्रिय सभामा उनले भनेका छन् र उनले सरकारले भ्रष्टाचार नभई भ्रष्टाचार नियन्त्रणको पर्याय भएको बताएका छन् भने केही भ्रष्टाचारीलाई कारवाही गरेकै आधारमा भ्रष्टाचार मौलायो भनेर जुन विषयवस्तुहरू बाहिर ल्याइएको छ यसमा सत्यता नभएको भनेर अभिव्यक्ति दिएका छन्। यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्किन नहुने बताएका छन्। आज मात्रै विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संविधानले नै पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई आउन नहुने भनेर नबोलेको, यद्यपि नैतिकताका कारण उहाँहरू चाहिँ फेरि सक्रिय राजनीतिमा फर्किन नहुने आफ्नो व्यक्तिगत धारणा रहेको भनेर अभिव्यक्ति दिएका छन्। साथसाथै उनले वर्तमान सरकार परिवर्तनको खेलमा आफू नलागेको, जसरी बाहिर शेखर कोइरालाले सरकार परिवर्तनका लागि अनेक प्रपञ्च गरिरहेको छ, अनेक नेताहरूलाई भेटिरहेको छ भनेर जुन शैलीबाट आरोप लगाइएको छ, यो आरोपमा पनि सत्यता नभएको भनेर प्रतिक्रिया दिएका छन्। साथसाथै संसदीय दलको नेता परिवर्तन गर्ने, अर्थात् अहिले पार्टी सभापति शेरबहादुर देउवा नै संसदीय दलको नेता रहेका कारण उनलाई परिवर्तन गर्ने कुरा पनि शेखरले उठाएका छन् भन्ने जसरी चर्चा चलेको छ, यो पनि असत्य रहेको भनेर शेखरले प्रतिक्रिया दिएका छन्। एकपटक यो सुनौ।
लुकेर भेट्ने भन्ने बेग्लै कुरा हो, कसैले गर्छन् होला, म चाहिँ नि त्यसमा विश्वास गर्छु। तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, तपाईँ नेपालकै वरिष्ठतम नेतामध्ये एक हुनुहुन्छ, एक पनि होइन, तपाईँ नै हो। यसै सोच्नुहोस् त, अरूभन्दा त उहाँको उमेरले पनि, राजनीति गरेको हिसाबले पनि सबभन्दा सिनियर उहीँ हो नि त। उहाँले त सबैलाई बोलाएर घरैमा बोलाएर भेट्नुपर्ने हो, उहाँले भेट्नु भएन भनेर हामीले पनि नभेट्ने त हुँदैन। एक दोस्रो कुरा, संसदीय दलको नेता फेर्नलाई सङ्ख्या चाहिन्छ होइन, त्यसै त हुँदैन त, संसदीय दलको नेता त त्यसै त बन्दैन नि त। त्यो बुझ्नु पर्यो, उहाँले बुझ्नुभएको छ, त्यो चिन्ता गर्नु पर्दैन। राष्ट्रपति हुँदाखेरि पनि म भेटिरहेका हुन्थेँ होइन, र पूर्व माने उहाँले राष्ट्रपतिको पद छोडिसकेपछि पनि उहाँको घरमा निवासमा गएर भेटेको छु है। यो भेटलाई चाहिँ नि तपाईँहरूले अलिकति धेरै महत्त्व दिनुभयो, त्यो बेग्लै कुरा हो। जरुरी छ भने हामी राजनीति गर्दैछौँ, म नेपाली कङ्ग्रेसमा छु, कोही एमालेमा होला, कोही माओवादीमा होला, कोही अन्य दलमा होला होइन। त हामीहरूले भेट गरिरहनुपर्छ राजनीतिक दलका नेताहरूसित। अब म तपाईँहरूलाई प्रति प्रश्न गर्छु क्या, नेपाली कङ्ग्रेस र माओवादी जब सरकारमा थियो त्यो बेला म ओलीजीलाई भेटिरहेका थिएँ त, तपाईँहरूले कहिले प्रश्न गर्नु भएन? गर्नुभयो? गर्नु भएन नि त्यो बेला। यही जुन कारणले हामीले सरकार बदल्यौँ त्यो कारण जनतालाई पुष्टि गर्न सक्नुपर्छ। महामन्त्री द्वय र अन्य सांसदहरूले 15 जना, नेपाली कङ्ग्रेसको 15 जनाले संशोधन प्रस्ताव हाल्नुभएको छ त्यो भूमि सम्बन्धी। हामी जाने के चाहन्थ्यौँ भने यो भूमि सम्बन्धी विधेयक त्यो भूमि जुन समिति छ त्यो समितिमा गएर छलफल होस्, विषयगत समितिमा छलफल भएर जे डिसिजन हुन्छ, जे निर्णय हुन्छ त्यो निर्णयलाई हामीहरू मानौँ भनेर हामीहरूको भनाइ हो। अहिले समितिमा गएको छ, समितिमा छलफल। प्रधानमन्त्रीजीले 7 बुँदे पढेर सुनाउनु भयो त्यो सम्झौता, त्यो 7 बुँदामा एउटा पनि बुँदा अगाडि बढेको छैन। संविधान संशोधनको त संशोधन नभनौँ, पुनरावलोकनको त अहिले कहीँ कतै चर्चै हराइसक्यो होइन, मिडियाले पनि छोडिसक्यो चर्चा गर्नलाई, नेपाली कङ्ग्रेसले पनि छोडिसक्यो। उहाँहरूले पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू फर्किँदै नफर्किँदै संविधान त दिएको छ, जे गरे पनि हुन्छ भनेर, तर अब मलाई सोध्नुहुन्छ भने नफर्केको राम्रो, त्यो आफ्नो मेरो विचार हो, पर्सनल विचार हो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततर्फ आइपुगेका छौँ। यति बेला मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। उनीमाथि बलात्कारको मुद्दा लागेको छ। न्यायाधीश पीताम्बर शर्माको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको खबर हामीलाई भर्खरै मात्रै प्राप्त भएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी यहाँहरूका विचार र समसामयिक घटनाक्रम सहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।